दर्शकवृन्द, कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। विश्रामपछि हामी कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा छौँ। हामीसँग धेरै श्रोताहरू, दर्शकहरूको जिज्ञासाहरू छ। सिधै हामी डाक्टर साहबसँग जिज्ञासाहरू राख्न चाहन्छौँ। डाक्टर साहब, पुनः स्वागत छ। काठमाडौँबाट निर्मल महर्जनजी हुनुहुन्छ, उहाँको जिज्ञासा छ, डाक्टर साहब, हाम्रो घर नजिक गुठी घर छ। त्यो गुठी घरमा मानिसको मृत्यु भएको बेला छोपेर लैजाने कपडा राख्ने गरेको छ। त्यस ठाउँको वरिपरि घरमा कसैको पनि राम्रो छैन र मेरो घरमा पनि विभिन्न रूपका मान्छेहरू आवाज आउँछ। यसको समस्या समाधान के हुन्छ, तन्त्र पद्धतिबाट केही हुन्छ कि भनेर सोध्नु भएको छ।
अब यस्तो यो तपाईँको के छ भने हाम्रो नेवार परम्परामा एउटा बस्तीको बिचमा एउटा गुठी घर हुन्छ हैन।
हजुर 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 हजुर
अनि त्यो गुठी घरमा चाहिँ नि त्यो हामीले अब भन्नुपर्दाखेरि सबैले बुझ्ने भाषामा भन्दा अब कात्रो भन्छौँ हैन, हाम्रो भाषामा चाहिँ नि।
हजुर हजुर हो
उनीहरूको भाषामा के भन्नुहुन्छ त्यो मलाई थाहा छैन फेरि हैन।
हजुर हजुर हजुर
त्यसकारण के भने त्यो चाहिँ नि के थियो भने पहिला पहिला चाहिँ नि त्यो गुठी घर चाहिँ नि घरको छेउमा हुन्थेन। अब अहिले घना बस्ती भयो त्यो कारण त्यसरी भएको हो होइन। पहिला चाहिँ छुट्टै हुन्थ्यो, त्यो राख्ने ठाउँ छुट्टै हुन्थ्यो। अनि त्यसलाई कसरी राखिन्थ्यो भने जब मान्छेको मृत्यु भइसकेर ओढाएर लगिसकेर घाटसम्म पुर्याइसकेपछि त्यसलाई विधिवत रूपमा फेरि बेटरेर ल्याएर होइन धुपबत्ती गरेर अनि तामाको भाँडोमा चाहिँ नि घ्याम्पोमा राख्ने चलन थियो क्या, बुझ्नुभयो कि त्यो घ्याम्पोमा राखिसकेपछि त्यो घ्याम्पो चाहिँ नि त्यसलाई एकदम छोपेर त्यसको हावा पनि छिर्न नसक्ने गरेर राखिन्थ्यो पहिला पहिला हैन।
हजुर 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 हजुर
त्यसरी राख्दा के हुन्थ्यो भने त्यो तामाबाट त कुनै पनि अदृश्य शक्ति बाहिर आउन सक्ने थिएन है।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि त्यो समस्याहरू थिएन।
हजुर हजुर
मतलब यो प्रश्नहरू योभन्दा पहिला पनि कता मतलब कहीँबाट आयो जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर हजुर
त्यसले यस्तो जिज्ञासा म कहाँ व्यक्तिगत रूपमा पनि सोध्नुहुन्छ कतिजनाले।
हजुर हजुर।
त्यसले गर्दा के भयो भने अहिले चाहिँ के भयो भने अब त्यो लापरवाही भयो। त्यो भयो के भयो भने हजुर
भनेपछि त्यो कतिपय अवस्थामा त्यो पितामरी अथवा कात्रोलाई त्यही खोलामा सेलाउने चलन पनि छ है।
होइन, अब यस्तो थियो त्यो चाहिँ के हुन्छ भने प्रायःसोको गर्दैनन् होला जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर
त्यो जब फाट्छ अनि मात्रै त्यो च्यात्तिन लागेपछि मात्रै त्यो गुठीकै मान्छेहरूले मिटिङ गरेर त्यसको एउटा विधिवत मतलब उ गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर हजुर
अब त्यो पनि जात अनुसार हुन्छ कार्य नेवारहरूको होइन। त्यो फेरि यो मतलब महर्जनहरूको छुट्टै हुन्छ, डङ्गोलहरूको र महर्जनहरूको छुट्टै हुन्छ, शाक्यहरूको छुट्टै हुन्छ, श्रेष्ठको छुट्टै हुन्छ, मतलब त्यो फरक फरक छ, त्यतातिर हामी नजाउँ, उहाँहरूको आफ्नो परम्परा हो।
हजुर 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 हजुर
तर पनि के हो भने तपाईँको त्यो चाहिँ के छ भने अब अहिले आएर चाहिँ के गरियो भन्दाखेरि त्यो घ्याम्पोमा पनि राख्ने तर ओपन छोड्ने होइन। अनि त्यो जुन किसिमको विधि विधान गरिन्थ्यो त्यो गर्न छोडे अहिले अधिकांश ठाउँमा छोडिदिए।
हजुर हजुर
र अनि बिचमा त्यो राखिसकेपछि त्यसको तरङ्ग त आइहाल्छ, नेगेटिभ कुरा त आइहाल्छ, त्यसले त त्यो टोलमै नराम्रो गर्छ नि खास वास्तविक भन्यो भने।
हो, नेगेटिभ इनर्जीहरू
त्यसकारण के भने यो गुठी भनेको टाढा राख्ने कुरा हो।
हो हो
गुठीको घर जहाँ दाउरा राख्छौँ हामी अन्त्येष्टि गर्ने, जहाँ यो कात्रो भन्छौँ नि कपडा, त्यो राख्ने ठाउँ चाहिँ नि बस्तीभन्दा धेरै पर राख्नुपर्छ।
हजुर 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 हजुर
त्यो राख्ने ठाउँमा पनि एकदम विधिवत तरिकाले त्यो गुठीको घरमा राखेर त्यसलाई एउटा भण्डार जस्तो भनौँ न हाम्रो होइन, ढुकुटी, त्यो ढुकुटी जसरी संरक्षण गरेर राख्नु पर्थ्यो।
हजुर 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 हजुर
त्यसको एउटा विधि थियो, त्यो पहिला पहिला त्यसरी राखिन्थ्यो, पिर्ने थिएन। अब अहिले चाहिँ के भने छरपष्ट तरिकाले राख्ने, निकाल्ने, फालिदिने होइन, खुल्ला राख्ने।
हजुर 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 हजुर
अनि त्यो खुल्ला राखिसकेपछि त त्यो त मान्छेलाई छोपेरै लगेको कुरा हो नि।
हो हो हो
जहाँ हामी शमशान भन्छौँ, हामीले अपवित्र ठान्छौँ, त्यो कुराहरू घरमा ल्याइसकेर मतलब टोलमा राखिसकेपछि त्यो पोजिटिभ इनर्जी चाहिँ त्यो टोलकै मान्छेलाई हुँदैन क्या।
हजुर हजुर
तर अब यसको सूक्ष्म अध्ययन छैन वास्तविक कुरा।
हजुर हजुर
तर मेरो सल्लाह सुझाव चाहिँ के भने त्यो सकेसम्म घरको, गाउँको एउटा बस्तीको बिचमा राख्नु हुँदैन।
हजुर हजुर हजुर
हाम्रो तन्त्रमा पनि हामी त्यही भन्छौँ। त्यसकारण हामीले हाम्रो तन्त्रमा भन्नुहुन्छ नि सबैभन्दा नराम्रो मान्छेलाई लगाइदिएको कपडा र छोपेको कपडा हामीले सबसे बडा नराम्रो ठान्छौँ। बरु हामी खरानीको त्यति मतलब गर्दैनौँ, तर कपडा चाहिँ नि सबसे बडा नराम्रो सोच्छौँ हामीले है।
हजुर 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 तन्त्र पद्धतिमा त्यस्तो छ।
त्यो मतलब तन्त्रैमै पनि, तन्त्र पद्धतिमा चाहिँ होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि पनि त्यो चाहिँ अब हटाउनु पर्यो, त्यो त्यहाँ राख्नु भएन। सबै गुठीको मान्छे मिलेर यदि त्यो छेउमा राखेर हटाउनु मिल्छ भने हटाउनु पर्यो।
हजुर हजुर
अर्को कुरा के भने तपाईँको तामाको तारहरू राखेर टर्मिटर, अब यो क्रिस्टलहरू राखेर त्यो दोष हटाउनको लागि त तामाको तार या टर्मिटरहरू राखेर त्यो ढोकामा चाहिँ 3 मुखे 9 मुखे करुवाहरू छोपेर मतलब घर बान्नुभन्दा अरू विकल्प केही हुनै सक्दैन कि यो आवाज रोक्नको लागि त।
भनेपछि हामी तामाको भाँडोमा राख्दा पनि त भयो होइन, छोपेर राख्दा पनि भयो, त्यो त धेरै राम्रो भयो।
तामाको र भाँडोमा राखेर छोप्यो भने राम्रो, त्यो धेरै राम्रो हो। त्यसले कहीँ कसैलाई हानि नोक्सानी गर्दैन।
हजुर हजुर
अब त्यो जुन बेला पर्छ त्यो बेला भन्यो। अब कति त पहिला पहिला के भन्थ्यो भन्दाखेरि जहाँ त्यो गुठीको घरमा त्यो राखिन्थ्यो, जब मान्छेको अन्त्येष्टि कसैको मृत्यु हुन्छ भन्ने सङ्केत चाहिँ नि धुपको स्मेल आउँथ्यो अरे क्या टोलमा है।
हजुर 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 हजुर
अहिले पनि त्यो नेवार परम्परामा छ एक किसिमको धुप, अनौठो खालको सेन्ट मतलब मतलब धुप आउँछ अरे के।
हजुर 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 हजुर
अब त्यो पनि मेरो विषय त अनुसन्धान गर्ने थियो, अब त्यहाँसम्म पुग्न त गर्न दिँदैनन् होइन, अब त्यो त गर्ने कुरा पनि होइन, तर पनि आफ्नो आफ्नो चलन छ।
हजुर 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 हजुर। फेरि उहाँहरूको आफ्नो आफ्नो चलन होला। हो हो हो
अब हामीले छुन मिल्ने नमिल्ने कुरा पनि हुन्छ त्यहाँ, तर मलाई त्यो अनुसन्धान गर्ने मेरो सोच छ है अहिले पनि।
हो हो
अब काहीँ कतै त्यस्तो भेट्टायो भने म अनुसन्धान गर्छु।
हजुर हजुर
तर मैले अहिले पनि सुनेको के हो भने जब मान्छेको मृत्यु हुने बेलामा चाहिँ एउटा धुपको स्मेल आउँछ अरे, त्यो सत्य कुरा हो, मतलब अहिलेसम्म उहाँहरू त्यसरी नै मानिरहनु भएको छ।
हजुर हजुर हजुर
तर मेन कुरो के हो भने व्यवस्थित गर्नुभयो भने यसले समस्या समाधान, खास यो मतलब समस्या कुनै ठुलो होइन।
हजुर
यदि अव्यवस्थित भयो भने यसले समस्या निम्ताउन सक्छ, टोलमै पनि मतलब एक किसिमको आतङ्क या अनिष्ट हुनसक्छ भन्ने मेरो मान्यता हो।
अनिष्ट, हजुर अनिष्ट। भनेपछि निर्मलजीलाई त्यहाँ चाहिँ त्यो गुठीभित्र एउटा डाक्टर साहबको सल्लाह अनुसार गऱ्यो भने पक्कै पनि यसको समस्या समाधान हुन्छ भनिदिनु पऱ्यो।
पक्कै पनि समस्या समाधान हुन्छ।
त्यस्तै पोखराबाट अरुण गुरुङजी हुनुहुन्छ, उहाँको जिज्ञासा छ, गुरु मैले कुनै ज्योतिषलाई देखाएर पत्थर धारण गरेँ, तर पत्थर लगाइसकेपछि सबै काम बिग्रियो, पत्थर धारण गर्दा लगाउने तन्त्र पद्धतिबाट के हुन्छ भन्नुभयो। हामी यसको समस्या।
अब यस्तो हो, अघि नै मैले भनिसकेँ नि, मेरो तन्त्र पद्धतिबाट गर्ने हो भने 1 महिना लाग्छ होइन।
हजुर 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 हजुर
म सबैजनालाई के अनुरोध गर्छु भने हाम्रो मतलब पत्थर जसले मतलब प्रोभाइड गर्नुहुन्छ, जसले पत्थर दिनुहुन्छ, कमसेकम लगाउने सल्लाह दिनुहुन्छ, जसले लगाउन सल्लाह दिनुहुन्छ नि उहाँहरूले निर्देशित गर्नुहोस् क्या, यो कुरा गरेर मात्रै तपाईँ पत्थर लाउनुहोस् है भनेर है।
सल्लाह दिनुहुन्छ। हजुर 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 हजुर
त्यो गरिदिनु भयो भने के हुन्छ भने एउटा समाज चाहिँ नि एउटा जुन पत्थर सम्बन्धी पत्थरको जुन किसिमको मान्छेलाई चाहिँ नि आशा भरोसा छ त्यो टुट्दैन।
हजुर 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 हजुर
नटुटाउने काम चाहिँ नि ज्योतिषहरूले गर्नु पर्यो, तन्त्रले गर्ने कुरा होइन।
हो हो हो। ज्योतिषले लगाउनको लागि जुन सल्लाह दिनुहुन्छ त्यो लगाउने पद्धति पनि उहाँहरूले सल्लाह दिनुभयो भनेदेखि धेरै राम्रो हुन्छ।
होइन, डक्टरको जस्तो लेखेर पठाइदिने नि, यति क्यारेटको पत्थर लाउनुहोस्, यो बार लाउनुहोस्, यो समयमा लाउनुहोस्, यो समयभित्र लाउनु भएन भने तपाईँ नलाउनुहोस् र यसको पद्धति यो हुन्छ, यसरी गर्नुहोस् भनेर भनिदियो भने त झनै राम्रो हो नि होइन।
हो हो। यसको प्राण प्रतिष्ठा यसरी गर्नुहोस् है। विभिन्न पत्थरको त विभिन्न तरिकाले प्राण प्रतिष्ठाहरू गर्न सकिन्छ होइन, विभिन्न बारमा लाउन सकिन्छ होला, त्यो गर्नु पर्यो।
प्राण प्रतिष्ठा हुन्छ नि होइन, लाउन सकिन्छ। त्यो त तपाईँलाई पनि ज्ञान छैन मलाई भन्दा।
हजुर हजुर हजुर। त्यस्तै रूपेश खनालजी हुनुहुन्छ बनेपाबाट, उहाँको क्वेसन छ, गुरुदेव यज्ञ कति प्रकारका हुन्छन्, होमकुण्ड कतिवटा हुन्छन्, बुझाइदिनुहोस् भन्नुभएको छ।
अब एउटा यो राम्रो प्रश्न पनि हो, मैले यसलाई राम्रै रूप लिन्छु।
हो हो एकदम धेरै जिज्ञासा।
अब यज्ञकुण्ड खासै मैले बुझेको वेदका अनुसार जम्मा 5वटा मात्रै हुन्छन्।
हजुर
यज्ञ गर्ने जुन यज्ञ भनौँ न, यज्ञ चाहिँ नि 5 प्रकारका हुन्छन्।
हजुर
अनि त्यो यज्ञ चाहिँ नि चुडा यज्ञ भन्ने हुन्छ एउटा, अर्को तपाईँको उपनयन यज्ञ हुन्छ, त्यसपछि वेदारम्भ यज्ञ हुन्छ, त्यसपछि तपाईँको समावर्तन यज्ञ हुन्छ, त्यसपछि आएर नीति अग्नि यज्ञ हुन्छ होइन।
हजुर हो हजुर
जम्मा 5 प्रकारका यज्ञ हुन्छन्।
हजुर
अब जहाँसम्म हवन कुण्डको कुरा छ, जस्तो 10 महाविद्याकोमा 10वटै हुन्छ होइन, तपाईँको महालक्ष्मीकोमा तपाईँको 5वटा हुन्छ, सरस्वतीकोमा तपाईँको 6वटा हुन्छ होइन, तर के भने गायत्रीकोमा 3वटा हुन्छ।
हजुर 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 हजुर
र हवन कुण्ड बनाउनु भने 1008वटा पनि हुन्छ है फेरि होइन।
हजुर हजुर।
तर वेदले निर्देशित गरेको कुण्ड चाहिँ 6वटा भन्दा बेसी हुँदैन, वेदमा उल्लेख भए अनुसार चाहिँ होइन।
वेदमा भएअनुसार अरू चाहिँ तन्त्र पद्धतिबाट हो कि?
त्यसकारण अब तन्त्र पद्धतिबाट अब त्यो विभिन्न हुन्छ नि त होइन।
हजुर हजुर
अब यज्ञ यज्ञादि गर्ने पनि आफ्नो अब त्यो हुन्छ नि, अब एकजनाले मात्रै लेखेको किताब त हुँदैनन् होइन।
हो हजुर हो हो हजुर हजुर।
त्यो वेदले के निर्देशित गर्यो, त्यहाँबाट के भयो, फेरि अर्कोले के भयो होइन।
धेरै त हामीले वेदलाई नै निर्देशित मान्नु पऱ्यो नि त होइन।
होइन मान्ने भए त तपाईँको, अब म तपाईँलाई वेदको कुरा गरेँ है, तपाईँलाई मैले एउटा भन्छु, यदि वेदको कुरालाई हामीले मनन गरेको भए, वेदका कुरालाई हामीले नीति नियम जस्तो संविधान जस्तै, वेद भनेको संविधान तपाईँ मान्नुहोस्, कानुन हो त्यो वेद भनेको होइन, यसरी बुझ्नुपर्छ हामीले।
हजुर हजुर हो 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 हो
त्यो कानुनलाई यदि हामीले मानेको भए आज देश यस्तो हुन्थ्यो त हुन्थेन नि, आज राष्ट्रको यो हालत हुन्थ्यो त हुन्थेन नि, मठ मन्दिरको यो हालत हुन्थ्यो हुन्थेन नि, ब्राह्मणहरूको यो हालत हुन्थ्यो हुन्थेन नि।
एकदमै हो हो हो
त्यस कारण के भने हामीले वेदलाई त के सोचिरहेछौँ भने वेद वेदै होइन,
हो हो हो।
त्यो ग्रन्थ त केही नै होइन, तर हामी महत्त्व छैन नि, किन बुझेन?
वेदको महत्त्व नै बुझेनौँ। हजुर
यदि हामीले वेदको महत्त्व बुझेको भए आज हेर्नु सप्ताह नभए लाउने ठाउँ कुण्ड बनाउँछन्, कति गहिरोको कुण्ड बनाउँछन् थाहा छ तपाईँलाई?
हो हो हजुर हजुर
5 फिट 6 फिटको कुण्ड बनाउँछन्, सप्ताह लाउँछन् 7 दिन, नभए लाउँछन् 9 दिन, 11 दिन लाउँछन्, त्योभन्दा बेसी त लाउँदैनन्।
हजुर हजुर
अन्तिममा समापन गर्ने बेला तपाईँले त झन् धेरै बुझ्नुपर्ने कुरा यो, अन्तिममा समापन गर्ने बेला काहीँ कुण्ड भरेको देख्नुहुन्छ तपाईँले?
हजुर हजुर
हवन कुण्ड भरेको देख्नुहुन्छ?
हो हो हो
त्यो शुभ हो कि अशुभ हो? कसरी पूर्णाहुति भयो ल भन्नुहोस् अब मलाई, तपाईँलाई पनि मेरो जिज्ञासा।
हो त हो त पूर्णाहुति गरेपछि त्यसलाई त भरिनु पर्यो।
त्यो त बाहिर आउनु पर्यो नि।
हो हो हो
तपाईँको 5 फिट गहिराइ तल जाने, हवन गर्ने, 11 दिन हवन गर्दाखेरि एक टिप माटो भरिने कुण्ड खाली राखेर कसरी पूर्णाहुति हुन्छ?
हजुर हजुर
मेरो जिज्ञासा हो सबैलाई, जसले यसरी गर्नुभएको छ उहाँहरूलाई र प्रकाण्ड विद्वान हाम्रो चाहिँ नि ब्राह्मणहरूलाई पनि मेरो यो जिज्ञासा हो।
हजुर हजुर। हो हो हो।
ल मलाई त्यसको आइडेन्टिफाई गर्नुहोस् यदि तपाईँहरूको हिम्मत छ भने।
हो हो। हो हो हो। हजुर हजुर।
यदि वेदलाई यदि मानेर गर्नुहुन्छ नि पुरा गरेर गर्नुहोस् न, मलाई परिभाषित गरिदिनु पर्यो, मेरो जिज्ञासा हो, मेरो मन मान्दैन, त्यसकारण म कहीँ पनि त्यसको अचकल्टो यज्ञ गरेको ठाउँमा म टेक्नै जाँदिनँ, किन मलाई ज्ञान छ नि।
हजुर। हो हो हो। हो हो।
त्यस्तो ठाउँ पूर्णाहुति गरेर के पाइन्छ? पूर्णाहुति भनेको के हो?
हो हो। पूर्णाहुतिको त अर्थै नबुझेर उहाँहरूले चाहिँ नगरे जस्तो लाग्यो।
त्यहाँ फेरि हाम्रा महिला दिदीबहिनी, आमा बुवा दाजुभाइहरू के के नै पाउला भनेर त्यहाँ चाहिने गएर चाहिने हवन गर्नुहुन्छ, के पाउनुहुन्छ थाहा छैन।
हजुर। बिचरा उनीहरूलाई थाहा छैन। हो त।
ओहो, प्रवचन यति राम्रो भन्नुभयो, यति राम्रो नाचगान भयो, रमाइलो,
त्यत्रो खर्च हुन्छ त्यहाँ, सप्ताह हुन्छ, नभए हुन्छ, त्यत्रो खर्च हुन्छ। त्यो खर्चलाई राम्रोसँग म्यानेज गरेर त्यसलाई राम्रोसँग पद्धति गऱ्यो भने त फल प्राप्त हुन्छ नि।
बाहिर निस्किनु पर्दैन, फल प्राप्त हुन बाहिर हुनु पर्दैन, कुण्ड बाहिर बाहिर हुनु पर्ने।
हजुर हजुर।
ऋषिमुनिहरूले काहीँ खाल्डो बनाएर यज्ञ गरेर थाहा छ तपाईँलाई?
हो हो हो।
किन नगरेर थाहा छ?
हो हो हो।
त्यो आफूले गरेको काम सफल हुँदैन भनेर जमिनमाथि नै यज्ञ गरिदिन्थे।
हजुर हजुर।
जमिनलाई खाल्डो कहिले बनाएनन्। त्यसकारण अहिले यज्ञको नाममा खाल्डो बनाएपछि देशै खाल्डोमा गइसक्यो।
अनि हवन गरिसकेपछि त्यो अन्तिममा हवन कुण्ड चाहिँ भरिनुपर्छ, निस्किनुपर्छ।
भरेर बाहिर निस्किनु पर्छ, अनि मात्रै पूर्णाहुति हुन्छ।
हजुर।
सबैले बुझ्नुपर्ने कुरा यो हो।
हुन्छ पूर्ण। हो हो।
यदि घरमा या कतै कसैले सप्ताह नभए लाउनुहुन्छ भने खाल्डो बनाउनु नदिनुहोस्, इँटा ओछ्याउनुहोस्, जमिनमै गरिदिनुहोस्, सबैभन्दा पवित्र।
हजुर हजुर। हो हो हो।
अब कतिसँग विडम्बना छ, हुन त ठाउँ नभएर पनि होला, घरको माथि यज्ञ गर्नुहुन्छ भने अचम्मको कुरा त्यो लाग्छ मलाई।
हो
के फल पाउँछ आकाशमा गरेर बाबा, हावामा गरेर?
हो हो हो।
जमिनमा गर्ने यज्ञ 5 तला माथि घरमा गरेर यज्ञ केही फल प्राप्त हुन्छ? मैले विरोध गरे जस्तो लाग्ला होइन कतिजनालाई, तर मैले रियल कुरा बताइदिएको
हो हो हो। होइन, यो त धेरैजनाको जिज्ञासा पनि त हो नि, होइन?
होइन, किनभने मलाई सत्य कुरा बोल्न डरै पनि लाग्दैन।
हो हो।
मैले शास्त्रको विपरीत भने नै डराउने हो, मैले त शास्त्रमा टेकेर भनिरहेको छु।
हजुर हजुर।
काहीँ भन मलाई देखाऊ, कुनै पेजमा 5 तलामाथि हवन गर्न मिल्छ भनेर एउटा पेज देखाऊ, अनि म भन्दिनँ ए मैले गल्ती बोलेको छु भनेर फेरि टेलिभिजनमा भन्छु।
हजुर हजुर। हजुर हजुर।
मलाई देखाउन नसकुन्जेल त मैले भन्नु पऱ्यो नि, मैले बुझेको कुरा।
हजुर हजुर।
त्यसकारण मलाई कहिलेकाहीँ कस्तो दुःख लाग्छ भने बाफरे, यत्रो तपोभूमि, यत्रा प्रकाण्ड विद्वान हुनुहुन्छ है, यत्रो विद्वानहरूको माझमा यत्रो यज्ञ हुन्छ, हेर गति हेर त्यो हवन कुण्डको जस्तो लाग्छ मलाई।
हजुर हजुर। हजुर। आदरणीय दर्शकवृन्द, वास्तवमा तन्त्र विज्ञान कार्यक्रमको उद्देश्य यही हो, हाम्रो समाजमा कतिपय कुराहरू जानेर या नजानिकन गरिन्छ, त्यसलाई समस्या समाधान गर्ने मेन उद्देश्य हाम्रो तन्त्र विज्ञानको पनि हो। मलाई अर्को यस्तै खालको कोही प्रश्न छ, जिज्ञासा छ। उहाँ एसके शर्मा हुनुहुन्छ हेटौँडाबाट। 22 वर्ष अगाडि एउटा कुवामा पानी खाएको थिएँ, त्यहाँको पानी खाएपछि मलाई आँखा सम्बन्धी रोग लाग्यो। धेरै ठाउँमा जचाइसकेँ तर ठिक भएन। तन्त्रबाट के गर्न सकिएला भन्नुभएको छ।
अब यस्तो हो त, तपाईँको त्यो संजोग पर्या पनि हुनसक्छ होइन।
हजुर हजुर।
कहिलेकाहीँ जमिनबाट उम्रिने पानीमा विभिन्न किसिमको आइरन भनौँ, विभिन्न किसिमको पोइजनहरू पनि निस्किन सकिन्छ ग्यासको कारणले होइन।
हजुर।
त्यतिखेर गर्दाखेरि त्यसले हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ। तर अब के भने त्योदेखि बाहेक चाहिँ तपाईँको कहिलेकाहीँ नाकको दोष भयो भने पनि होइन, त्यहाँ चाहिँ जहाँ कहीँ कहीँ यस्तो कुवा हुन्छ कि थुक्न नमिल्ने होइन।
हजुर हजुर हजुर।
अब हाम्रो बानी के छ भने पँधेरातिर गएर दाँत माझ्ने होइन, इनार पँधेरातिर आफैले खन्याएको मतलब इनारमा त फरक परेन, जहाँ मूल हुन्छ, जहाँ उम्रेको ठाउँ हुन्छ त्यहाँ थुक्नु मिल्दैन।
हो हो। हजुर। हो हो
वास्तविक कुरा शास्त्रले त्यही भन्छ, किनभने त्यो पवित्र धरतीबाट उम्रेको चिज हो, हामी त्यही ब्रस गर्ने, मुख खोकल्ने, थुक्ने होइन गर्छौँ, अनि त्यही पानी पनि रिटर्न आउँछ, त्यो कुरा हामी ख्याल गर्दैनौँ, खुट्टा धुन्छौँ अझ कति कुराहरू, त्यो कारणले पनि त्यस्तो हुनसक्छ होइन।
हो हो। हजुर
त्यस्तो भयो भने अब एकचोटि तपाईँको विशेष गरेर उहाँको त्यो आँखा के कारणले भएको हो भन्ने कुरो त सम्बन्धित व्यक्ति हेर्नै पर्ने हुन्छ, हेर्नुहोस् होइन, त्यो नाक लगायो हो कि होइन।
हजुर। आँखा सम्बन्धी डक्टरलाई पनि देखाउनु भयो भने।
र आँखा सम्बन्धी डक्टरलाई पनि देखाउनु भयो होला नि यत्रो समयसम्म होइन, नदेखाइकन त पक्कै बस्नु भएको छैन।
हजुर हजुर हजुर।
यदि त्यस्तो कम भएको छैन भने त्यो एउटा पद्धति हुन्छ, त्यो पद्धति चाहिँ उहाँलाई हेरेर बताउन सक्छु मैले।
भनेपछि हजुरलाई भेट्नुभयो भने उहाँले उहाँको समस्या पक्कै पनि समाधान हुन्छ। त्यस्तै अर्को एकजना दर्शक हुनुहुन्छ, उहाँ मोरङबाट राजकुमारी खड्काजी। गुरुदेव एकदमै रहर लागेर परेवा पालेको, सधैँ अर्काको घरमा गएर बस्छ, यसको लागि धेरै खर्च पनि गरिसके, जतिपटक परेवा ल्याउँदा पनि अरूकै घरमा गएर बस्छ, त्यसकारण अरूको घर नजानको लागि के गर्नुपर्छ भन्नुभएको छ उहाँले।
अब यस्तो यो परेवाको कुरा त तन्त्रसँग जोडिदिने हेर्नुहोस्, पशु पन्छीहरूलाई बाँधेर थुनेर राख्ने कुरा होइन, उनीहरू आजाद हुन खान्छ।
हजुर हजुर। होइन हजुर।
परेवाको काम के हो? उडेर गुडे चरेर खाने, उनीहरूको कामै चरा, त्यही भएर चरा भनेको हो नि, चरेर खाने भएर चरा भएको हो।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
त्यसकारण त्यो गुँड आर्टिफिसियल गरेर कोही बस्न मान्छन्, कोही बस्न मान्दैन होइन।
पिन्जडामा राख्ने नै होइन चरालाई। हजुर
चराहरूलाई त खुल्ला छोड्ने हो, आकाशमा मतलब उड्न दिने हो। त्यो त सो इच्छाले आयो भने पाल्ने, आरा खान दिने, सो इच्छाले आउँदैन नपाल्ने।
हजुर हजुर हजुर
त्यो कुनै तन्त्रसँग मन्त्र जादु गर्नै सकिँदैन। त्यो चाहिँ नि त्यो के भन्छ अरे इन्डियातिर देखाउँछ नि जादुवाला, के जादुवाला अरे फेमस एउटा जादुवाला छ नि है, त्यो जादुवालालाई सोध्नुपर्छ यो क्वेसन चाहिँ नि, है परेवा राख्नलाई के गर्ने भने तर
हजुर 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 हजुर। त्यो जादुवालाको पनि त टेक्निक होला नि त, उसले आफ्नो ट्रेनिङ दिएको परेवालाई राख्ने होला नि त।
होइन, उसले त जादुलाई त ट्रेनिङ गर्न सक्छ, म त सक्दिनँ नि त। फेरि मेरो तन्त्रले त परेवालाई जादु गर्न सक्दैन होइन, त्यो जादु गर्नेलाई सोध्नुपर्छ भने होइन, यो तन्त्रको विषय भएन,
हजुर हजुर। भन्यो भने उडिराखेको परेवालाई त्यसरी राख्ने पनि त नहुन सक्छ होइन। हो हजुर हजुर। त्यस्तै अर्को एकजना हेटौँडाबाट हुनुहुन्छ, नाम चाहिँ उहाँले गोप्य राख्नुभएको छ। मेरो श्रीमान एक वर्ष अगाडिदेखि लागु पदार्थ सेवन गरेर घरमा धेरै झगडा गर्नुहुन्छ, ज्योतिषलाई देखाउँदा लागु पदार्थमा बिगारेको छ भन्छ, तन्त्रबाट यसको समाधान के गर्न सकिन्छ डाक्टर साहब?
केही पनि हुँदैन।
हजुर
यो सुधार केन्द्रमा राख्ने होइन, लागु पदार्थमा बिगारै पर्दैन, आफ्नो मनोज्ञानले खाने अर्काले बिगारे भने दोष लाउने हुन्छ र?
हजुर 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 हजुर। हो
त्यो वाहियात कुराहरू। चुरोट खाने मान्छेलाई बिगार पर्छ?
यो लत हो, यो लत लत हो।
लत हो, हेबिट हो।
हजुर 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 हजुर।
रक्सी खाने मान्छेलाई कसरी बिगार्छ? तास खेल्ने मान्छेलाई कसरी बिगार्छ?
हो हो
घर बर्बाद गरेर हिँड्ने मान्छेलाई बिगार्छ? बिगार्दैन नि।
हजुर हजुर।
त्यसकारण त्यो वाहियात कुरा हो, यो तन्त्रले केही पनि गर्न सक्दैन।
पुनर्स्थापना केन्द्र नै उहाँको लागि ठुलो सुधार केन्द्र।
सुधार केन्द्र, सुधार केन्द्र डाक्टरसँग परामर्श गर्ने, सुधार केन्द्रमा लाने, जति सके उहाँलाई कन्ट्रोलमा राख्ने, या त यदि सुधार केन्द्रमा नै राख्न सकिन्न सधैँ त्यो हो भने नजिकको प्रहरी कार्यालय होइन, त्यस्तोमा पनि उहाँले सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर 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 हजुर
हामीले सजेसन दिँदै हो, अरू त्यो मतलब तन्त्रले तपाईँको श्रीमानलाई बिगार पारेर चाहिँ म त भन्दिनँ,
हजुर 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 हजुर। अर्को एकजना दर्शक हुनुहुन्छ, उहाँ झापाबाट हुनुहुन्छ, मेनुका दाहालजी। मेरो नाति अहिले 10 वर्ष भयो, 6 वर्षको हुँदा बोल्ने हिँड्ने खाने गर्दथ्यो, तर अहिले बोल्न पनि सक्दैन, हिँड्न पनि सक्दैन, के कारणले होला डाक्टर साहब भन्नुभएको छ।
त्यो पनि डक्टरलाई नै सोध्नुपर्छ, त्यो पनि मेरो विषय होइन।
हजुर हजुर। तन्त्रबाट केही समस्या छ, यसको समाधान हुन सक्दैन। त्यस्तै एकजना दर्शक हुनुहुन्छ चितवनबाट, रिता कार्कीजी। घडेरी किन्न खोजेको 10 वर्ष भइसक्यो, सबै कुरा मिल्छ तर किन्ने बेलामा भाँडिन्छ, जहाँ पनि जहिले पनि त्यस्तै हुन्छ यस्तै हुन्छ, मलाई जसरी पनि जग्गा किन्नु छ डाक्टर साहब उपाय बताइदिनुहोस् भन्नुभएको छ।
ओहो, यो त उहाँले त संसारमा अमृत खोजे जस्तो कुरा गर्नुभएछ है,
हजुर। अब के गर्ने होला त्यसको?
अमृतै खोजेछ। अब यत्रो जग्गा फालाफाल छ नेपालमा,
हजुर हजुर
तपाईँ 14 अञ्चल 75 जिल्लामा जानुहोस्, ढुङ्गाको बार लाएदेखि अरू केही देख्नु हुँदैन, त्यही पनि उहाँले जग्गा पाइनँ भनेर गुनासो गर्नुहुन्छ होइन।
हजुर हजुर
उहाँले अब जति पैसा पर्ने त्यति पैसा दिनु भने जहाँ पनि जग्गा पाउनुहुन्छ होइन।
हजुर हजुर हजुर
कसैले 5 लाख भनेको ठाउँमा 6 लाख दिन्छु भने जग्गा पाइँदैन? पाइहाल्छ नि, के ठुलो कुरा हो। यो तन्त्रको मेरो विषय नै होइन।
हजुर हजुर। तर धेरै हाल्नु भएन नि त होइन?
होइन, धेरै हाल्ने नहाल्ने त आफूलाई मन परेपछि धेरै पनि हाल्नुपर्छ।
हो हो हो।
अब खोज्ने चाहिँ नि चिटिक्क पर्या, चारैतिर बाटो भएको होइन, अनि पैसा दिन कन्जुसाइ भयो भने पनि जग्गा पाइँदैन, बाँडिन्छ।
हजुर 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 हजुर
अब यहाँ त अहिले के भने जग्गा किन्ने भन्दा त्यो जग्गा धनी भन्दा जग्गा मिलाउने मान्छे धनी होइन, किन धनी भन्दा त्यो जग्गावालालाई थाहा नै हुँदैन, अर्को धनी भइसकेको हुन्छ।
हजुर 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 हजुर
त्यसकारण अब त्यस्तोतिर भयो भने बाँडिन्छ।
हजुर गुरु।
त्यसकारण एकदमै सोच विचार गरेर जग्गा खोजेर जति पैसा भन्छन् राम्रो ठाउँ हेरेर मलाई जग्गा चाहियो भनेर एउटा कुनै सञ्चार माध्यममा या पत्र पत्रिकामा हाल्नु हो भने उहाँको घरमा त्यो लाल पूर्जा र नक्साको फोटोकपी चाहङ हुन्छ, उहाँले हेरेर पनि भ्याउनुहुन्न।
हजुर डाक्टर साहब। हजुर हजुर
त्यसकारण के भने यो मेरो तन्त्रको विषय परेन।
हजुर डाक्टर साहब।
त्यसकारण उहाँलाई प्रश्न सोधेकोमा जिज्ञासा राख्नुकोमा धेरै धेरै धन्यवाद होइन, तर मेरो यो विषय मेरोकोमा पर्दैन।
हजुर हजुर। त्यस्तै जस्तै हाम्रो यो अहिले जति पनि डिप्रेसनहरूको कुराहरू छ, अहिले समाजमा धेरै डिप्रेसनका कुराहरू छन्, डिप्रेसनलाई तन्त्रबाट केही हामी ठिक गर्न सक्छौँ कि?
होइन, मैले गरिरहेको छु डिप्रेसनको कुरामा त, जस्तो मैले आफूले काउन्सिलिङ गर्नुपर्ने ठाउँ गरिरहेको छु, तपाईँको मेरो एउटा पद्धति हुन्छ, त्यो पद्धति अनुसार ध्यानमा राखिरहेको छु, यदि भएन भने मैले डक्टर कहाँ पठाइरहेको छु होइन।
हजुर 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 हजुर
त्यसकारण त्यो ठुलो कुरै होइन। कति कुरा हामीले गर्न मिल्ने हुन्छ, कति कुरा डक्टरहरूकोमा पठाउनु पर्ने कुराहरू हुन्छ, कति कुरा मेडिसिनले गर्नुपर्ने कुरा हुन्छ, कति कुरा भनेरै पनि ठिक हुन्छ, कति कुरा मन्दिर पठाइदिएर पनि ठिक हुन्छ, कति कुरा त्यो भ्रमलाई चिर्दिएर पनि ठिक हुन्छ होइन।
हजुर हजुर
त्यसकारण डिप्रेसन हरेक किसिमले हुन्छ, डिप्रेसन एउटै कारणले हुँदैन, त्यसका विविध पक्षहरू हुन्छन्। कोही धेरै पढेर डिप्रेसन हुन्छन्, कोही पढ्न नसकेर डिप्रेसन हुन्छन्, कसैको थिङ्किङ सोचाइ बढी प्रधानमन्त्री बन्छु भनेर प्रधानमन्त्री नभएर चाहिँ डिप्रेसन हुन्छन्, कसैलाई चाहिँ एकदम राम्रो राम्रो जागिर चाहियो भनेर नभएर पनि डिप्रेसन हुन्छन्, कसैले गर्दा गर्दै मिहिनेत गरेर पनि नभएर डिप्रेसन हुन्छन्।
हजुर हजुर हजुर।
र डिप्रेसनको विविध कारण हुन्छ। त्यस कारण के भने कति कुरा हामीले पनि गर्छौँ, कति कुरा डक्टर कहाँ पठाउँछु मैले। त्यस कारण त्यो पनि ठुलो समस्या होइन, मैले गरिरहेको कुरा हो, गरिरहेको छु।
आदरणीय गुरुदेव, आजको समय हाम्रो लगभग सकिसकेको छ। हजुरलाई धेरै धेरै धन्यवाद। धेरै दर्शकवृन्दहरूले।
चाहिँ जिज्ञासा र उहाँहरूको समस्या समाधान गरिदिनु भएको छ। आदरणीय दर्शकवृन्द, हाम्रो तन्त्र विज्ञान कार्यक्रमको आजको समय सकिएको जानकारी गराउन चाहन्छु। वास्तवमा यहाँहरूको कसैको जिज्ञासा छ भने हाम्रो टेलिफोन नम्बर छ 015544394। त्यस्तै ओम इमेलमा पनि सम्पर्क गर्न सक्नुहुन्छ omgyanshala@gmail.com। त्यसै गरी हाम्रो वेबसाइटमा पनि यहाँहरू भिजिट गर्न सक्नुहुन्छ gyansalanews.com। यहाँहरू त्यसै गरी हाम्रो तन्त्र विज्ञान भनेर टाइप गर्नुभयो भने युट्युबमा पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, यसै गरी आगामी साता पनि हामी यहाँहरू समक्ष आउने बाचा गर्दै आजको लागि यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। नमस्कार, शुभरात्रि।
तन्त्र विज्ञान पुस्तक अब बजारमा। शास्त्र सम्मत तन्त्रलाई विज्ञानमा जोड्दै तन्त्र, मन्त्र र यन्त्र सम्बन्धी विशेष जानकारी सहित अन्धविश्वास र कुरीतिको भ्रम चिर्दै सभ्य समाज निर्माणका लागि तन्त्रविद डाक्टर मिलन कुमार थापाज्यूको शोध र अनुसन्धानको मन्थनबाट प्रकाशित तन्त्र विज्ञान पुस्तक अब बजारमा उपलब्ध छ। पाइने स्थान रत्न पुस्तक भण्डार, माइतीघर र बागबजार, गुरु पुस्तक भण्डार भोटाहिटी, अनु बुक्स सातदोबाटो र हिमालय बुक सेन्टर बागबजार काठमाडौँ।